ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाले निश्चय बुद्धि आत्माको निशानी के हुन सक्छ? किनकि निश्चय अर्थात विजयन्ती, जसलाई निश्चय छ ऊ सदा विजय रतन बन्छ। बाबाले अव्यक्त मुरलीमा पनि निश्चय बुद्धि आत्माको निशानी 8वटा पोइन्ट सुनाएको थिए। याद छ कि बिर्स्यो? 8वटा विशेषता, 8वटा निशानी बाबाले निश्चय बुद्धिको सुनाउनु भएको थियो। बिर्स्यो कि याद छ? सबै याद छैन। कुन कुन पोइन्ट याद छ?
निश्चय बुद्धि अर्थात् अचल अडोल।
अच्छा, अरू? 8वटा निशानी, 8वटा विशेषता, निशानी पनि र विशेषता पनि बाबाले सुनाउनु भयो। सर्वंश त्यागी, सर्वस्व समर्पण। याद छैन? सुनाम 8वटा पोइन्ट। पहिला फेरि हामीले स्मरणमा ल्याउँ। पहिला जस्तो निश्चय त्यस्तै संकल्प, बोली, अनुहारमा के हुन्छ? रुहानी नशा। दोस्रो, सदा उसलाई निश्चय छ, म सदा विजयी रतन आत्मा हुँ। विजय, मेहनत गर्न पर्दैन, मेहनतले विजय हुँदैन, तर विजय मेरो के छ? जन्मसिद्ध अधिकार छ, निश्चित छ उसलाई विजय। तेस्रो आफ्नो श्रेष्ठ भाग्य, श्रेष्ठ जीवन, बाबा र परिवारको प्रति 1% पनि संशय जसलाई छैन। सबैमा निश्चय हुन पर्यो, केवल आफ्नो मात्रै निश्चय नै, सबैमा निश्चय हुन पर्यो। चौथो, कुनै पनि प्रकारको प्रश्न छैन, फुल स्टप, बिन्दु। क्यों, क्या, किन, यो प्रश्न छैन। पाँचवा, बेफिकर बादशाह। उसले आफ्नो अवस्था, स्थिति, परिस्थितिको आधारमा बनाउँदैन, बल्कि परिस्थितिलाई पनि आफ्नो स्थितिको आधारले परिवर्तन गरिदिन्छ, हैन? उसलाई यो याद गर्न पर्दैन कि म बेफिकर बादशाह हुँ, बेफिकर बादशाह हुँ, बेफिकर बादशाह हुँ। तर स्वतै सदा उसको नशा रहन्छ, सधैँ उसलाई त्यो भान रहन्छ, स्वमान जसलाई बाबाले भन्छ भान रहन्छ। त जस्तो स्थिति त्यो आधारले उसले परिस्थितिलाई बनाइदिन्छ। परिस्थितिको आधारमा कहिले पनि आफ्नो स्थितिलाई चेन्ज गर्दैन। अनि अरू छठवा, सर्वंश त्यागी, अंश सहित त्याग। अंशमा पनि दुई प्रकारको अंश बाबाले बताए, एउटा देह र देहको सम्बन्धीप्रति पुरा अंशको त्याग, दोस्रो वस्तु वैभवको प्रति सर्वंश त्याग। जहाँ अंश हुन्छ त्यहाँ वंश पैदा भइहाल्छ, त्यही भएर सर्वंश त्यागी। सातवा सुनाइसकेको थियो। सातवा पोइन्ट, सदा निश्चय अनि निश्चिन्त, निश्चित अनि निश्चिन्त, तीनटा पोइन्ट। सदा निश्चय, निश्चित र सदा निश्चिन्त, होइन? जसलाई बाबाले भन्छ नि, जसलाई निश्चय हुन्छ त्यसलाई नशा हुन्छ, जसलाई नशा रहन्छ ऊ पक्का पनि आफ्नो निशानामा पुग्छ, लक्ष्यमा पुग्छ। र आठवा, जो सदा रुहानी नशामा रहन्छ। रुहानी नशामा रहनेवाला आत्माको फेरि बाबाले कति विस्तारपूर्वक वर्णन गर्नुभयो, के के विशेषता छ, होइन? र आज पनि बाबा भन्नुहुन्छ, निश्चय बुद्धि माना जो सदा आज्ञाकारी, उसले हरेक बाबाको आज्ञालाई पालन गरिरहेको हुन्छ, आफू पनि आज्ञालाई पालन गर्ने सच्ची सीता। जो स्वयं आज्ञाकारी हुन्छ उसले अरूलाई पनि आज्ञाकारी बनाउँछ। यसलाई भन्छ सच्चा सच्चा सेवाधारी, खुदाई खिदमतगार, होइन? खुदाई खिदमतगार भनेको जो स्वयं पनि बन्छ र अरूको लागि पनि प्रेरणादायक हुन्छ। प्रेरणा अरूलाई पनि उसले भन्नु पर्दैन, तर आफ्नो कर्मले सदा सिकाइरहेको हुन्छ, प्रेरणा दिलाउँछ। आफूले स्वयं गर्छन् र अरूलाई पनि प्रेरणा दिलाउँछ। यसलाई भन्छ सच्चा सेवा। आज बाबा भन्नुहुन्छ सच्ची सीता भनौँ। रामको, एक रामको, एक रामप्रति निश्चय, होइन? एक रामप्रति जसको निश्चय हुन्छ ऊ सदा मर्यादामा रहन्छ, मर्यादाको पालन गर्नेवाला। त्यो सीता होइन जो मर्यादा तोड्ने। हरेक चिजको यस यज्ञको मर्यादा अर्थात् नियम, संयम, अनुशासन, ब्राह्मण जीवनको जो नियम छ त्यो नियमलाई कहिले पनि तोड्नु हुँदैन। अगर त्यो रेखादेखि बाहिर गएपछि उसको दुनियाँ अर्कै हुन्छ फेरि, होइन? त्यही दुनियाँको भित्र जो बाबाले रेखा खिचिदिनु भएको छ, मर्यादाको रेखा, त्यसैको भित्र बस्नुपर्छ। कतिले भन्छ मलाई त नियम मन पर्दैन, कसैको बन्धनमा बाँध्न मन पर्दैन भन्छ के कोही कोहीले, होइन? यो बन्धन होइन, यो मर्यादा हो। जसले मर्यादालाई पालनै गर्दैन ऊ मर्यादा पुरुषोत्तम कसरी बन्न सक्छ र? बन्ने बेलामा त लक्ष्य के लिन्छौँ हामीले? मर्यादा पुरुषोत्तम। र भन्ने बेलामा के भन्छ फेरि? मलाई त नियममा कसैले नियममा जबरजस्ती बाँधेको मन पर्दैन, स्वतन्त्र भएर चल्न मन लाग्छ अरे, होइन? त्यस्तो स्वतन्त्रतै के फाइदा जुन स्वतन्त्रताले खाल्टोमा हाल्छ, जुन स्वतन्त्रताले गिर्ती कलामा लैजान्छ, जुन स्वतन्त्रताले आत्मालाई बन्धनमा पार्छ, त्यस्तो पनि स्वतन्त्रता के हो र? नियम त बाँध्न, नियममा त रहनु पर्यो नि, होइन? हरेक कुराको नियम हुन्छ, होइन र? परिवारमा पनि त नियम छ नि, कुलको नियम हुन्छ, होइन? परिवारको नियम हुन्छ। आफ्नो कुनै पनि अफिसमा कारोबार गर्छ त्यहाँ पनि त कोही न कोही नियम हुन्छ कि हुँदैन? कि आफ्नो तरिकाले चल्न पाइन्छ? अफिसमा जुन अफिसमा काम गर्छ त्यहाँ आफ्नो तरिकाले त चल्न पाइँदैन, त्यहाँ पनि नियम हुन्छ। स्कुलको पनि नियम हुन्छ, हो कि होइन? हरेक सङ्घ संस्थामा, हरेक कारोबारमा नियममा त चल्नु नै पर्छ। जसले नियम तोड्छ उसलाई फेरि गेट आउट गरिदिन्छ, होइन? त्यही भएर भन्छ यसलाई बन्धन होइन, यो नियम बन्धन होइन, यो नियमले त मर्यादा पुरुषोत्तम बनाउने नियम जो बाबाले हामीलाई दिनुभएको, होइन? त्यही भएर मर्यादा पुरुषोत्तम बन्नु छ भने के गर्ने? सच्ची सीता, होइन? रेखा नाग्नेवाला सीता होइन, सच्ची सीता जो रामको हरेक पाइलामा पाइला, कदममा कदम मिलाएर चल्नेवाला सच्ची सीता। सुनको हरिणमा फस्नेवाला हिरा होइन, सीता होइन। अस्ति बाबाले बताए नि, सुनको हरिणमा फस्नेवाला सीता, त्यो सीता होइन। तर मर्यादामा सच्ची सीता, रामको हरेक कदमलाई फलो गर्नेवाला यस्तो सीता बन भन्नुहुन्छ बाबाले। 2078 साल जेठ 12 गते बुधबार 26/5/2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ। आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ, किनकि आज्ञाकारी जो हुन्छ नि त्यो।
त्यो आज्ञाकारी आत्मालाई सबैको दुआई मिल्छ। लौकिकमा पनि जो आज्ञाकारी हुन्छ उसलाई परिवारको, मातापिताको, सबैको के मिल्छ? दुआई मिल्छ, आशीर्वाद मिल्छ, हैन? सबैले उसलाई सुख दिन्छ, हैन? सबैको नजरमा हुन्छ। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, बच्चे अगर निश्चय बुद्धि छ भने बाबाको आज्ञामा चलिराख। जो बाबाको आज्ञामा चल्दैन, यसको अर्थ के सम्झिन पर्ने? उसलाई बाबामा निश्चय छैन, हैन? निश्चय छ तब त आज्ञामा चलिन्छ, निश्चय छैन भने के को आज्ञामा चल्ने? त्यही भएर निश्चय बुद्धि बनेर बाबाको आज्ञामा चलिराख र आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ, सबैको दुआई मिल्छ। बडोको पनि दुआई, बाबाको पनि दुआई, ब्राह्मण परिवारको पनि दुआई, सबको दुआई मिल्छ। और त्यो दुआईले त्यो आत्मा श्रेष्ठ बन्छ। प्रश्न, कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवाधारी भनिन्छ? कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवाधारी भनिन्छ? उत्तर, जसले राजाई पाउने पुरुषार्थ गर्छन्, जसले राजाई पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। आफूले पनि पुरुषार्थ गर्छन् राजाई पदको लागि र अरूलाई पनि आफू समान बनाउँछन्। यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू, यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा सेवा ईश्वरीय सेवाधारी हुन्। यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा ईश्वरीय सेवाधारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्, अरू पनि सहयोगी बन्छन्। जसलाई बाबाले भन्नुहुन्छ खुदाई खिदमतगार, ईश्वरीय सेवाधारी, सेवा गर्नेवाला। कसको सेवा गर्ने? स्वयंको पनि र खुदाई खिदमतगार, स्वयंको पनि सेवा अनि अरूको पनि सेवा, हैन? आफ्नो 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 चलनले, आफ्नो चेहराले, आफ्नो व्यवहारले अरूलाई पनि प्रेरणा दिने। ओम शान्ति। तिमी यहाँ बस्दा सबैलाई भन्नुपर्छ शिव बाबा याद गर्यौ, याद दिलाऊ। जसलाई याद हुँदैन उसले अरूलाई के को याद दिलाउने, हैन? जसले सदा याद गरिरहेको हुन्छ त उसले अरूलाई पनि याद दिलाउँछन्। यो त तिमीले जानेका छौ शिव बाबा हुनुहुन्छ, उहाँ मन्दिरमा पनि जान्छन् र तर शिव बाबा को हुनुहुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जानेका छैनन्। त्यसैले शिव बाबाको याद दिलाउनु पर्छ। पहिला पहिला, अब अहिले त के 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 कोटेसन छ, पहिला पहिला सुरु सुरुमा हामी सेन्टरमा निकाल्ने बेलामा सानो सानो फलामको प्लेट, पात प्लेट, गोल गोल प्लेट हैन, त्यसमा शिव बाबा याद छ, शिव बाबा याद छ। भण्डारामा पनि जाऊ त्यहाँ पनि शिव बाबा याद छ लेखेको हुन्छ। ढोकामा जाऊ त्यहाँ पनि शिव बाबा याद छ लेखेको हुन्छ, हैन? एक एक ठाउँमा शिव बाबा याद, माने शिव बाबाको याद दिलाउने। कोटेसनै थिएन शिव बाबा याद छ भनेर। हरेक सेन्टरमा भण्डारीमा कहाँ कहाँ टाङ्थ्यो शिव बाबालाई याद दिलाउनको लागि, हैन? त्यही भएर बाबा हुनुहुन्छ आफूले पनि याद गर्ने र अरूलाई पनि शिव बाबाको याद दिलाउने। यहाँ बस्दा पनि कतिको बुद्धियोग यताउता भट्किरहन्छ, त्यसैले तिम्रो कर्तव्य हो याद दिलाउनु। भाइजी बहनजी बाबालाई याद गरौँ, जुन बाबाबाट हामीलाई वर्षा मिल्छ।
तिमीहरू अहिले सच्चा भाइ बहिनी हौ। उनीहरूले त केवल लिङ्गको कारणबाट भाइ बहिनी भनिदिन्छ। स्त्रीको रूप र भाइको रूप हैन, त्यो सम्झेर भाइ बहिनी भनिदिन्छ। भाषण गर्दा पनि यस्तो भन्छन्, ब्रदर्स एन्ड सिस्टर्स। उनीहरू भाइ बहिनी हुन् शरीरको नाताले। यहाँ त्यो कुरा छैन। यहाँ त रुहानी सम्बन्ध छ, रुहानी नाता छ हाम्रो, हैन। भाइ बहिनी पनि के को नाता हो? देहको नाता होइन। भाइ बहिनी पनि एउटा आत्मिक सम्बन्ध छ, रुहानी नाता छन्, शारीरिक नाता होइन। यहाँ त आत्माहरूलाई सम्झाइन्छ, आफ्नो रचयिता बाबालाई याद गर, उहाँबाट वर्षा मिल्छ। फरक त छ नि। भाइ बहिनी शब्द त साधारण हो। यहाँ बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। उहाँ शिव बाबा हुनुहुन्छ, रुहानी पिता, र प्रजापिता ब्रह्मा हुन् जिस्मानी पिता, जसलाई अलौकिक पिता भन्न मिल्छ। त्यसैले बाप दादा दुवैले भन्नुहुन्छ, प्यारा बच्चाहरू बाबालाई याद गर। दुवै बाबाले हामीलाई सावधानी दिनुहुन्छ, दुवै बाबाले हामीलाई याद दिलाउनुहुन्छ कि मलाई याद गर, अन्त कतै पनि बुद्धि नजाओस्, होइन। र भक्ति मार्गमा पनि भन्छ नि, के अरे, गए थे हरि भजनको, चले थे हरि भजनको, ओटन लगे कपास। त्यसको अर्थ के हो सुधा बहिनी? चले थे हरि भजनको ओटन लगे कपास भनेको सत्सङ्ग गर्न गयो, ध्यान गर्न जान्छ, तर त्यति बेला ओटन लगे कपास भनेको फेरि आफ्नै गोरख धन्दा, बाती काट्ने, यो गर्ने ऊ गर्ने याद आउँछ होइन। सत्सङ्गमा बसेछन्, हरि भजनको लागि बसेको छन्, तर बुद्धिमा के छ फेरि? घरको धन्दा धोरी, होइन, यो गर्न छ, ऊ गर्न छ, यस्तो काम गर्न छ, याद आइरहन्छ है। शरीर यहाँ छ, कान पनि यहाँ छ, तर मन कहाँ? घरतिर भट्किरहन्छ, यताउता भट्किरहन्छ। त बाबा भन्नुहुन्छ, अन्त कतै पनि बुद्धि योग नजाओस्, बुद्धि धेरै भट्किन्छ। भक्ति मार्गमा पनि यस्तो हुन्छ, कृष्णको अगाडि वा कुनै पनि देवताहरूको अगाडि बस्छन्, माला जप्छन्, तर बुद्धि चाहिने यताउता भट्किरहन्छ। देवताहरूको हुन्, उनीहरूलाई यो राज्य कसरी मिल्यो, कहिले मिल्यो, यो कसैलाई पनि थाहा छैन। सिखहरूले जानेका छन्, गुरु नानकले सिख पन्थ स्थापना गरे, फेरि उनका गुरु चेलाको चलन चल्दै आए। एउटा गुरु गएपछि फेरि अर्को गुरु, फेरि दोस्रोले सम्हाल्छ, फेरि तेस्रोले सम्हाल्छ, यसरी गुरुको गद्दी चल्दै आउँछन्। उनीहरू पुनः जन्म आइरहन्छ, यी कुरा कसैले जानेका छैनन्। सदैव गुरु नानकलाई कहाँ याद गर्छन् र? ठिकै छ, मानौ गुरु नानकलाई वा बुद्धलाई वा कुनै पनि आफ्नो धर्म स्थापकलाई याद गर्छन्, तर उनीहरू अहिले कहाँ छन् यो कहाँ थाहा छ र? उनीहरूको आत्मा अहिले कुन समय कुन स्थानमा छन्, हैन, कहाँ जन्म लिएको छ, के गर्दैछन्, यो त थाहा छैन नि, हैन। उनीहरूले भनिदिन्छ ज्योति गएर ज्योतिमा समाहित भयो। गुरु नानक या कुनै पनि धर्मपिताको जो आत्माको जो ज्योति छ त्यो निस्केर कहाँ समायो? परमात्मामा लीन भयो। उनीहरूले के सम्झिन्छ? भगवानमा, परम ज्योतिमा लीन भए। वाणी भन्दा पर गए वा भनिदिन्छ कृष्ण सबैतिर छन्, जता हेरे पनि कृष्ण नै कृष्ण छन्, राधे नै राधे छन्, यसरी भनिरहन्छ। आफ्नो मनलाई दिलासा दिइरहन्छ बिचारोले, हैन। जहाँ देखो कृष्ण नै कृष्ण, जहाँ देखो राधे नै राधे छन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरू देवता थियौ, तिम्रो अनुहार मनुष्यको, तर चरित्र कस्तो थियो? देवताहरूको थियो, हैन। अनुहार त त्यही हो, यही हो अनुहार, दुईटा आँखा भएको, दुईटा कान भएको, मुख भएको, शरीर त त्यही हो नि, तर फरक केमा छ? संस्कारमा, व्यवहारमा, स्वभावमा, होइन र? फरक त्यही छ। त्यही भएर देवता थियो। देवताहरूका चित्र छ नि, चित्र हुनन् थिए भने यति पनि बुझ्दैनन्। राधा कृष्णको साथमा फेरि लक्ष्मी नारायणको के सम्बन्ध छ, यो बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले जसलाई पनि सम्झान सक्छौ, यो त निराकार बाबाले हामीलाई सम्झाउनुहुन्छ। वास्तवमा निराकार त सबै छन्। आत्मा के हो? आत्मा सबै के हो? आत्माको स्वरूप सबै के छ? निराकार छन्। आत्मा निराकार छ, फेरि यस साकारद्वारा बोल्छ। निराकारले त बोल्न सक्दैन, शरीर नभए त आत्माले या परमात्माले दुवैले बोल्न सक्दैन। परमात्मालाई पनि बोल्नको लागि के आधार लिनु पर्यो? साकारी शरीर आधार लिनुपर्छ। तिमीले सम्झाउन सक्छौ हाम्रो बाबा अर्थात् तपाईहरूको बाबा होइन, हाम्रो बाबा पनि हो, तर तपाईहरूको पनि बाबा हो, हाम्रो बाबा मात्रै होइन। उनीहरूलाई भासना दिलाऊ होइन कि यो बाबा तपाईहरूको पनि हो। शिव बाबा ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ, बेहदका पिता हुनुहुन्छ। उहाँलाई पनि शरीर त चाहिन्छ नि। किन चाहिन्छ शिव बाबालाई शरीर किन चाहियो? हामीले त 84 जन्मको पाठ लिन छ र आफ्नो कर्मको हिसाब किताब भोग्नुपर्छ। तर शिव बाबालाई शरीर किन चाहियो? बच्चाहरूसँग बोल्नको लागि मात्रै, पतितबाट पावन बनाउनको लागि। पतितबाट पावन कसरी बनाउनुहुन्छ बाबाले? ज्ञान दिएर। त्यो ज्ञान दिनको लागि त यो आधार चाहियो नि। बाबाको जो विशेषता छ, भगवानको विशेषता मनुष्यले गायन गर्छन्, ज्ञानको सागर, प्रेमको सागर, शान्तिको सागर। अनि निराकारले प्रेम कसरी दर्शाने त? आफ्नो प्रेम दर्शानको लागि त आउनु पर्यो नि साकारमा। ज्ञानको सागर त ज्ञानको सागर हो भने कसरी मतलब प्रकट गर्ने? ज्ञान सुनाउनको लागि आउनु पर्यो नि। जो बाबाको विशेषता गुण छ, त्यो गुणको अनुभूति तब हामीले गर्न सकिन्छ जब भगवान स्वयं यो सृष्टिमा आउनुहुन्छ। त्यही भएर बाबालाई आउनु पर्यो होइन र? उहाँलाई पनि शरीर त चाहिन्छ। स्वयं भन्नुहुन्छ म यस ब्रह्माको तनमा आउँछु, त्यसपछि मात्रै यस ब्राह्मण धर्मको स्थापना गर्छु। ब्रह्माद्वारा रचना हुन्छ नै ब्राह्मणहरूको, त्यसैले बाबाले ब्राह्मण बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, अरू कसैलाई सम्झाउनुहुन्न। किन सम्झाउनुहुन्न? अरूले त बुझ्दै बुझ्दैन, भगवानको भाषै बुझ्दैन, भगवानलाई चिनेकै छैन, भगवानको प्रति निश्चय छैन। त्यही भएर बाबाले मैले केवल ब्राह्मण बच्चाहरूलाई मात्रै आएर पढाउँछु। बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यस्तो होइन कि हामी शिव बाबाका बच्चाहरू हौँ त्यसैले भगवान हौ, होइन। शिव बाबाको बच्चा भन्ने बित्तिकै हामी भगवान त भएनौँ नि, होइन? भगवानले आफू समान भगवान समान बनाउन सक्छ। भगवान र समानमा त फरक छ नि। भगवान बन्नु र भगवान समान बन्नु फरक छ। हामी भगवान बन्न सक्दैन, तर भगवानको समान त बन्न सक्छौँ नि। अर्थात् परमात्माको गुण विशेषता होइन, त्यो त हामीले अपनाउन सक्छौँ नि, धारण गर्न सक्छौँ नि। भगवान समान बन्न सक्छौँ, बा आफ्नो पिता जस्तै बन्न सक्छौँ। पिता त बन्न सक्दैन नि। पिता जस्तै डाक्टर बन्न सक्छु, पिता जस्तै इन्जिनियर बन्न सक्छु, होइन? तर पिताभन्दा पनि माथि बन्न सक्छु होला, तर पितै त बन्न सक्दैन नि। त्यस्तै हामी भगवान समान बन्न सक्छौँ, तर भगवान त बन्न सक्दैन। बाबा भन्नुहुन्छ हामी शिव बाबाका बच्चाहरू हौँ त्यसैले भगवान हौँ, होइनौँ। बाबा बाबा हुनुहुन्छ र बच्चा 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 हुनुहुन्छ। बच्चाले कहिले पनि बाबाको जग्गा लिन सक्नुहुन्न, होइन? बच्चाले बाबाको जग्गा चाहे जति ठुलो किन नहोस्, संसारमा जति ठुलो डिग्री प्राप्त किन नगरोस्, राष्ट्रपति बनोस्, प्रधानमन्त्री बनोस्, भले आफ्नो बुवाले के पनि नपढेको, अनपढे होस्, गरिब होस्, फेरि पनि उसले आफ्नो पिताको स्थान लिन सक्दैन। त बाबा बाबा हुनुहुन्छ, बच्चा बच्चा हुनुहुन्छ। हो, जब बच्चा ठुलो हुन्छ, पिता बन्छ, बच्चा पैदा गर्छन् अनि मात्रै उसलाई पिता भनिन्छ। त्यो छुट्टै हो, होइन? आफ्नो पिताको पिता त बन्दैन, तर आफू पिता बन्न मिल्छ। कसको? आफ्नो छोराछोरीहरूको, आफ्नो बच्चाको पिता बन्न मिल्छ, तर आफ्नो पिताको पनि पिता बन्न मिल्दैन। बाबाका त धेरै बच्चाहरू छन् नै, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। जो निश्चय बुद्धिका छन् उनीहरू बाबाको आज्ञामा चल्छन्, किनकि श्रीमतले श्रेष्ठ बन्न सक्छन्। अहिले तिमीले जानेका छौ हामी देवताहरू जस्तै बनिरहेका छौँ।
जन्म जन्मान्तर हामीले देवताहरूको महिमा गाउँदै आएका छौँ। अब हामीलाई श्रीमतमा चलेर यस्तो बन्नु छ, राजाई स्थापना हुनु छ। सबै त पुरा रीति श्रीमतमा चल्दैन नि, नम्बरवार चल्छन्, किनकि धेरै ठुलो राजाई छ, राजघराना छ। राजघरानामा त सबै राजा त बन्दैन नि, राजघरानामा सबै क्याटेगोरीको हुन पर्यो। त्यस्तै यहाँ पनि सबै एक जस्तो त पर्दैनन्, हैन? यहाँ पनि के छ? नम्बरवार छ। राजै स्थापना हुनु छ। सबै त पुरा रीति श्रीमतमा चल्दैनन्, नम्बरवार चल्छन्, किनकि धेरै ठुलो राजाई छ। राजाईमा के हुन्छ फेरि? प्रजा, नोकर, चाकर, चण्डाल आदि सबै हुन्छन्। चण्डालमा जाने चाल चलन भएकालाई पनि साक्षात्कार हुन्छ। चण्डाल भनेको एकदम निम्न स्तरको पद जसलाई बाबाले भन्नुहुन्छ, होइन? त्यसमा जानको लागि पनि, त्यसमा पनि कोही जान्छ नि जसको पार छैन, उसलाई पनि अन्तिम समयमा साक्षात्कार हुन्छ। को जान्छन्? जसको चालचलन छैन, यही चण्डाल जस्तै काम गर्छ जसले, होइन? होइन, यो चण्डालको परिवारमा जान्छन्। चण्डाल त एक्लै त हुँदैनन्, उसको पनि त परिवार हुन्छ, हो कि होइन? होइन, चण्डालको पनि त परिवार हुन्छ नि, त्यो पनि परिवारमा जान्छन्। उनीहरूको पनि परिवार हुन्छन्, चण्डालहरूको पनि युनियन हुन्छ अरे। सबै आपसमा मिल्छन्, हडताल आदि गरे भने सबै काम छोड्छन्, होइन? सतयुगमा यस्ता कुरा त हुँदैनन्। तिम्रो एउटा चित्र पनि छ जसमा तिमीले सोच्छौ के बन्न चाहन्छौ, वकिल बन्छौ या देवता बन्छौ, के बन्न चाहन्छौ? जामुनी के बन्न चाहन्छौ? वकिल बन्छौ या देवता बन्छौ भन्नुहुन्छ बाबाले। तिम्रो यो सारा राजधानी स्थापना भइरहेको छ, कम कहाँ छ र? बेहदका बाबाले बेहदको कुरा बसेर सम्झाउनुहुन्छ। यो बुद्धिमा बस्नुपर्छ। भविष्यको लागि पुरुषार्थ गरेर हामीले उच्च पद पाउँछौँ। श्रीमतमा चलेर हामीले श्रेष्ठ भन्दा श्रेष्ठ राजाई पद पाउँछौँ। जब अरूलाई आप समान बनाउँछौ तब भनिन्छ ईश्वरी सेवाधारी। त्यसरी ईश्वरी सेवाधारी टाइटल कसरी मिल्न सक्छ र अरूको सेवा नगरेसम्म, हैन? जसले अरूलाई अनेककोलाई आप समान बनाउँछौ, हैन, त्यसलाई भन्छ ईश्वरीय सेवाधारी। कसैको केही पनि छिप्न सक्दैन रे, है? कसैको राम्रो पनि छिप्न सक्दैन, नराम्रो पनि छिप्न सक्दैन, होइन? गुण पनि छिप्न सक्दैन, अवगुण पनि छिप्न सक्दैन। एक न एक दिन त के भइहाल्छ? प्रकट भइहाल्छ। चाहे जति लुकाओस् उसले, होइन, जति उसले आफूलाई छिपाउने कोसिस गर, तर फेरि पनि छिप्न सक्दैन। एक न एक दिन त प्रकट हुनेछ। पछि गएर सबै कुरा थाहा हुन्छ। यसलाई नै ज्ञानको प्रकाश भनिन्छ। रोशनी मिल्दै जान्छ। मनुष्यहरूलाई कहाँ केही थाहा हुन्छ र? बमहरू पनि भित्रभित्रै बनाइरहेका छन्। कुनै पनि चिज राख्नको लागि कहाँ बनाइन्छ र? सबैभन्दा पहिला तरवारबाट लडाइँ चल्थ्यो। पहिला युद्धमा कसरी चल्थ्यो? तलवारबाट चल्थ्यो। फेरि बन्दुक बनाए, हैन, काममा ल्याउनको लागि, राख्नको लागि त होइन नि। अब अहिले त बन्दुकको काम छैन, तलवारको काम छैन। अब अहिले त के माथिबाट, होइन, तोपबाट, बारुदबाट, मिसाइल्स बमहरूबाट, होइन। सम्झिन्छ पनि यसबाट मर्ने छन्। परीक्षण त गर्छ नि। हिरोशिमामा एक बमबाट कति मरे, त्यसपछि फेरि हेर कति उन्नति गरेका छन्, कति धेरै घरहरू बनाएका छन्। अब यस्तो विनाश हुँदैन, अब यस्तो विनाश हुँदैन जसले गर्दा हस्पिटलमा बसिरहनु परोस्। यस्तो विनाश हुँदैन। मलाई अधगल्छु होइन बाबा चाहिँ अब कस्तो विनाश हुन्छ? सब एकसाथ खतम हुन्छ। न सेवा गर्नेवाला हुन्छन्, न इलाज गर्नेवाला हुन्छन्, न तिम्रो अर्थी जलाउनेवाला हुन्छन्, न तिम्रो दाह संस्कार गर्नेवाला हुन्छन्, न तिम्रो क्रिया बस्नेवाला हुन्छन्। कोही हुने छैन, होइन? अब अहिले पनि त हेर, देखिरहेको छु नि हामीले बिचरा, जसले रोगले शरीर छोडेछ त आफ्नो परिवार जान पाइन्छ बिचरा, चाहेर पनि परिवार जान सकेको छैन, एउटा फुल पनि चढाउन सकेको छैन बिचरा, होइन र? कति दुःख लाग्दो घटना। बाबाले त यो कुरा त बहुत पहिले सुनाइसक्नु भएको थियो, यो आज रिपिट गर्दैछन् फेरि। आज हामीलाई त्यो दृश्य हाम्रो सामने छन्। अच्छा, बाबा भन्नुहुन्छ हिरोसिमामा एक बमबाट कति मरे, त्यसपछि फेरि हेर कति उन्नति गरेका छन्, कति धेरै घरहरू बनाएका छन्। अब यस्तो विनाश हुँदैन जसले गर्दा हस्पिटलमा बसिरहन परोस्। हस्पिटल आदि नै रहँदैनन्। बाबाले हैन कति भनौँ न कति समयदेखि रोज मुरलीमा के आइरहेछ? विनाश बच्चे विनाश, अन्तिम शरीरको भरोसा छैन, यो तन कहिले खतम हुन्छ कोही थाहा छैन, यो तनमा के हुनेवाला छ कोही थाहा छैन, हैन। बाबाले निरन्तर कति समय भयो मुरलीमा बारम्बार बाबाले इसारा दिइरहनु भएको छ। हस्पिटल आदि त रहँदैन, त्यसैले भूकम्प आदि एकैचोटि जान्छन्। प्रकृति प्रकोपलाई कसैले पनि रोक्न सक्दैन। भन्छन् पनि यो सबै ईश्वरको हातमा छ, तर बाबा चाहिँ मेरो हातमा त होइन, यो होइन, यो मेरो हातमा, यो त प्रकृतिको नेचुरल क्यालेमिटिज हो, ईश्वरीय आपदा होइन, यो प्राकृतिक आपदाहरू हो। ईश्वरले थोरै नै यस्तो गर्नुहुन्छ र, दयालु कृपालु बाबाले होइन, यो त प्राकृतिक आपदाहरू हो। अब तिमी बच्चाहरूलाई थाहा छ विनाश त हुनु नै छ, अनिकाल पर्नेछ, पानी मिल्दैन, यो त तिमीले जानेका छौ। कुनै नयाँ कुरा होइन, कल्प पहिला पनि यस्तो भएको थियो, कल्पको ज्ञान त कसैमा छैन। भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला के थियो? प्याराडाइज थियो, स्वर्ग थियो, हेभेन थियो। फेरि शास्त्रहरूमा कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्, कसैको पनि ध्यान जाँदैनन्। सुनेर फेरि आफ्नो धन्दामा लागिहाल्छन्, प्रदर्शनी सुन्छन्, कोर्स सुन्छन्, होइन, प्रवचन सुन्छन्, फेरि त्यसपछि बुद्धि चल्दैन, फेरि आफ्नै धन्दामा लागिरहन्छ। त्यसैले अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब छिटो छिटो पुरुषार्थ गर, अब छिटो छिटो पुरुषार्थ गर। यादमा रह्यो भने दाग निस्किँदै जान्छ। तिमीलाई यहाँ नै सतो प्रधान बन्नु छ, सतो प्रधान यहीँ नै बन्नु छ, सजा यहीँ नै भोग्न छ। माथि कहाँ सजा भोगिन्छ र? भोग्दैन। यहीँ सबैलाई यसै सृष्टिको रूपी रङ्गमञ्चमा सबैलाई सजा भोगेर आत्मा जान्छ परमधाममा स्वच्छ बनेर। नत्र सजाय खाएर फेरि आ आफ्नो धर्ममा जान्छौ। श्रीमद् भगवानको मिल्छ। श्री कृष्ण त राजकुमार हुन्, उनले कसैलाई के मत देलान्? यी कुरालाई दुनियाँमा कसैले पनि जानेका छैनन्। प्रेमसँग सम्झाउनु छ, शिव बाबालाई याद गर। शिव बाबाले स्वयं भन्नुहुन्छ, म एकलाई याद गर। उहाँ पनि कल्याणकारी हुनुहुन्छ। अरूसँग तोडेर के गर्ने? एकसँग जोड्नु छ। अरूसँग को कोसँग छ बुद्धि योग? कुनै देहधारीसँग छ, कुनै वस्तुसँग छ, कसैको आफ्नै देहसँग, देहप्रति छ, हैन? हरेकसँग सम्बन्ध तोडेर एक मसँग सम्बन्ध जोड भन्नुहुन्छ बाबाले। तिमी हौ विश्वको बेडालाई पार गर्नेहरू। सत्यनारायणको कथाले पनि भारतवर्षसँग नै सम्बन्ध राख्छ, किनकि भारतमा नै सत्यनारायणको कथा पढिन्छ, सुनिन्छ, हैन? अरू धर्मकाले कहिले पनि सत्यनारायणको कथा सुन्दैनन्। यो उनैले सुन्छ जो नरबाट नारायण बन्ने आदि सनातन धर्मका छन्, उनीहरूले नै अमर कथा सुन्छन्। अमर लोकमा देवी देवताहरू थिए, त्यसैले अवश्य अमर लोकमा अमर कथाबाट यो पद पाएका हुनपर्छ, हैन? अमर बाबाले के सुनाउनुहुन्छ? अमर बाबाले अमर कथा अमरपुरीमा जानको लागि, हैन, सुनाउँदै हुनुहुन्छ। एक एक कुरा याद गर्ने लायक छ। एउटा कुरा पनि बुद्धिमा राम्रोसँग बस्यो भने सबै आउँछन्। एउटा कुरा बस्न पर्यो, एउटा कुरामा निश्चय हुन पर्यो, हैन? बाबालाई याद गर्नु छ र स्वदर्शन चक्र ध्यानमा राख्नु छ। शिव बाबाको साथ यहाँ पाठ खेलिरहेका छौ, फेरि जानु छ। बाबाले सम्झाउनुहुन्छ सत्य के हो, झुटो के हो। सत्य त एक छ, बाँकी सबै के हो? झुटा छन्। लङ्कामा रावण थियो, एउटाको मात्रै कुरा हो र?
सतयुग त्रेतामा त यस्तो कुरा हुँदैन। यो सारा मनुष्यहरूको दुनियाँ नै के हो? लङ्का हो, हैन? लङ्का कोही एउटै मात्र राज्य थिएन लङ्काको, तर यो सारा दुनियाँ नै के छ? लङ्का हो, किनकि रावणको राज्य हो। यो हो नै रावणको राज्य। सबै सीताहरूले एक रामलाई याद गर्छन् अथवा सबै भगतले प्रियतमाहरूले एक भगवान आफ्नो प्रियतमलाई याद गर्छन्। याद किन गरिन्छ? याद किन गरिन्छ? कसैले कसैलाई याद किन गरिन्छ भन्नु त?
के प्राप्ति गर्नु छ भने।
प्राप्ति गर्नको लागि। कसैको प्रति प्रेम छ भने उसलाई याद गर्छन्, हैन? सुखको लागि प्रेम छ भए पनि याद आउँछ, प्राप्ति छ भने याद आउँछ, सम्बन्ध छ भने पनि याद आउँछ, सहयोग मिल्छ त्यसको पनि याद आउँछ,
सम्बन्ध। परिचय छ भने पनि, परिचय छ भने।
परिचय छ भने उसको पनि याद आउँछन्। त यहाँ पनि बाबा भन्नुहुन्छ तिमीले एक रामलाई याद गर, किनकि तिम्रो सम्बन्ध छ, प्राप्ति छ, हैन? बाबासँग प्राप्ति छ कि छैन? सम्बन्ध पनि छ, प्राप्ति पनि छ, अनि तिमीलाई सहयोग पनि मिल्छ, शक्ति पनि मिल्छ। अरे बाबासँग, बाबाको तिमी बच्चाहरूसँग प्रेम छ भने बच्चाहरूको पनि बाबासँग प्रेम छ। सारा मनुष्यहरूको दुनियाँ लङ्का हो, यो हो नै रावण राज्य। सबै सीताहरूले एक रामलाई याद गर्छन् अथवा सबै भगतले प्रियतमाहरूले एक भगवान प्रियतमलाई याद गर्छन्। किनकि रावणको राज्य हो न, दुःख हो नि, दुःखमा पनि याद आउँछन्। जब कसैलाई दुःख हुन्छ त सुख दिनेवालाको पनि याद आउँछन्। सन्यासीहरूले यी कुरालाई बुझ्न सक्दैनन्। सबै दुखी छन्, शोक वाटिकामा छन्। यो शोक वाटिका हो कलियुग। शोक भनेको दुःख, त यो सब के हो? दुःखको वाटिका हो, शोक वाटिका हो, जहाँ सीता विलाप गरेका छन्, हैन? जब अशोकमा थियो सीता त कति खुसी थिए, हैन? जब रावणको चुगलमा आउँछन्, शोक वाटिकामा बस्छन् अनि फेरि राम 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 भनेर विलाप गर्छन्, अर्थात् भगवानलाई याद गर्छन्, होइन? अशोक वाटिका हो सतयुग। यहाँ त कदम कदममा शोक छ, दुःख छ। तिमीलाई बाबाले अशोक स्वर्गमा लैजानुहुन्छ, जहाँ कुनै प्रकारको पनि शोक छैन, न तनको, न मनको, न धनको, न जनको। चारै प्रकारले तिमीलाई के मिल्छ? सतयुगमा सुख मिल्छ, होइन? चारै प्रकारले। या त चारै प्रकारले के छ हामीलाई? दुःख छ, हैन? मनको पनि दुःख, तन पनि अस्वस्थ, धन पनि कमी, होइन? फेरि जन परिवार पनि असन्तुष्ट, होइन? सबै प्रकारको दुःख छ, तर त्यहाँ सबै प्रकारको सुख हुन्छ। त्यही भएर त्यो अशोक वाटिका हो। अकालमा मृत्यु कहिले हुँदैनन्। अच्छा, तिमीलाई बाबाले अशोक स्वर्गमा लैजानुहुन्छ। यहाँ त मनुष्यले कति शोक गर्छन्, कोही मर्यो भने मानो पागल हुन्छन्, पागल हुन्छन्। स्वर्गमा त यी सबै कुरा हुँदैनन्। अकालमा मृत्यु कहिले हुँदैन, जसले गर्दा स्त्री विधवा बनुन् रे। त्यहाँ त समयमा एक चोला छोडेर अर्को लिन्छन्। मेल वा फिमेलको चोला लिन्छु, यो पनि साक्षात्कार हुन्छ अरे, हैन? मेलको स्त्रीको चोला लिन्छु कि पुरुषको चोला लिन्छु, त्यो पनि आत्मालाई साक्षात्कार हुन्छ अरे। पछि गएर सबै कुरा थाहा हुन्छ, को को के के भन्छन्। फेरि त्यति बेला भन्छौ मैले यति समय मेहनत गरिनँ। जब रिजल्ट आउँछ नि सामने, अनि बल्ल ओहो म त फेल भएँ, हैन? मैले किन मेहनत गरिनँ, म त मेहनतै पढिनँ त, हो त फेल भएँ, हैन? तर त्यति बेला भनेर के फाइदा, हैन? त्यति बेला सोचेर अनि पश्चाताप गरेर के फाइदा? समय त बित्यो नि। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मेहनत गर, सेवामा सच्चा, सेवामा सच्चा दाहिने हात बन्यो भने राज्यमा आउँछ। राइट हात बन, राइट ह्यान्ड बनो, दाहिना हात बनो, सेवादारी, सच्चा सेवादारी बनो। सेवामा लागिराख। उदाहरण पनि छ नि, कसरी परिवारका परिवार सेवामा लागेका छन्। सुरु सुरु जब यज्ञ स्थापना भयो, के भयो त? सुरु सुरुमा यस यज्ञको स्थापनामा परिवारका परिवार आए, होइन? समर्पण भए, परिवारका परिवार समर्पण भए, आमा बाबा छोराछोरी सब यस यज्ञमा आए। कोही कोहीको त पुरा परिवारै आए, अब कोही कोहीको फेरि एउटा चलिन, दुईटा चलिन, बाँकी सब आए। त्यस्तो पनि हुन्छ नि, होइन? माता पिता बच्चाहरू, यो त राम्रो हो नि, सेवाको पछि चक्कर लगाइरहन्छन्। तिमी बच्चाहरूलाई धेरै उत्साह धेरै उल्लास हुनुपर्छ। मनुष्यहरूलाई मार्ग बताऊ जसले गर्दा उनीहरूको आत्मा खुसी होस्, होइन? जसलाई राम्रो चिज मिल्छ भने जो दिनेवालाको प्रति दिलदेखि दुआई निस्किन्छ, खुसी मिल्छ। कतिलाई मार्ग बताउँछौ, यो तिमीले प्रजा बनायो, बिउ रोप्यो नि, जन्मदै राजा त कोही हुँदैन, जन्मने बित्तिकै राजा त कोही हुँदैन, हैन? पहिला प्रजाको अधिकारी हुन्छन्, फेरि पुरुषार्थ गर्दै गर्दै केबाट के बन्न सक्छन्। तिमीलाई सेवामा लागेको देखेर अरूलाई पनि उमङ्ग आउँछन्। तिमीले जति सेवा गर्छौ त अरूलाई पनि के आउँछन्? उमङ्ग आउँछन्। मैले पनि किन यस्तो पुरुषार्थ नगरौँ? नत्र कलप कलप यस्तो हालत हुन्छन्, धेरै आउने छन्, पस्ताउने छन् भन्नुहुन्छ बाबा। धेरै यस्ता हुन्छन् जो पस्ताउने छन्। त्यस समयको जस्तो दुःख, के भन्नुभयो बाबाले? त्यस समयको जस्तो दुःख मनुष्यले सारा उमरमा कहिले अनुभव गरेको हुँदैन। कहिले समयको? जुन बेला उसलाई पीडा हुन्छ, होइन, उसलाई दुःख हुन्छ, पश्चाताप हुन्छ उसलाई, हो मैले के यस्तो गल्ती गरेँ, होइन, पीडा हुन्छ नि, त्यति बेलाको दुःख, त्यस्तो दुःख पछ्ताउनु के अरे पश्चाताप गर्नुको दुःख, त्यस्तो दुःख बाबा भन्नुहुन्छ मनुष्यले कहिले पनि आफ्नो जीवनमा अनुभव गरेको हुँदैन। श्रीमतमा नचल्नको कारणले पछि गएर यस्तो दुःख अनुभव गर्नेछन्, कुरै नगर। अगर तिमी श्रीमतमा चलेनौ, लास्टमा जब रिजल्ट निक्लिन्छ फाइनलमा, त तिमीले यस्तो दुःख अनुभव गर्नेछौ कि कुरै नगर। किनकि अनेक विकर्म गरेका हुन्छन्, सब सामने आउँछन्, सब साक्षात्कार। किनकि मनुष्यलाई विकर्म गरेको थाहा हुँदैन कि त्यति बेला, होइन, कि मैले के के गल्ती गरेँ, के सम्झिन्छ, मैले जे गरेँ एकदम ठिक गरेँ, राइट गरेँ सम्झिन्छ, होइन। उसलाई त्यो महसुस त आउँदैन त्यति बेला, आफ्नो गल्तीको, कमीको, विकर्म गरेको, पाप कर्म गरेको महसुस त आउँदैन। अब महसुस त कहिले हुन्छ? जब रिजल्ट सामने आउँछ, जब भोग्नुपर्छ, होइन, जब भोग्नुपर्छ बल्ल महसुस त आउँछ कि मैले के के गल्ती गरेँ। तब बाबा भन्नुहुन्छ अन्तमा उनीहरूलाई साक्षात्कार हुन्छ, जब भोग्नुपर्छ आफ्नो सजा, अनि बल्ल त्योभन्दा पीडा, त्यस्तो पीडा कुनै पनि जीवनमा तिमीले अनुभव गरेको हुँदैन। बाबाले मार्ग पनि धेरै सहज बताउनुहुन्छ, केवल बाबालाई याद गर, अरूलाई पनि यो मार्ग बताऊ, अरूलाई पनि बताऊ। तिमी देवी देवता धर्मको थियो, जसरी क्रिश्चियन धर्मका मनुष्य, इस्लामी धर्मका मनुष्य हुन्छन्, त्यस्तै यो पनि हो। यो हो सबैभन्दा पवित्र, यो जस्तो धर्म कुनै पनि हुन सक्दैन। आधा कल्प तिमी पवित्र रहन्छौ, स्वर्ग त नरक गायन गरिएको छ नि, स्वर्ग केला भनिन्छ यो पनि कसैलाई थाहा छैन। मनुष्यले स्वर्गको के वर्णन गर्छन्, के वर्णन गर्छन्? स्वर्गको के वर्णन गर्छ? जसलाई यहाँ सुख छ, सम्पत्ति छ, मोटर गाडी घोडा सबै छन्, महल बिल्डिङ छन्, होइन, प्रपर्टी छन्, त्यही नै स्वर्गमा छ सम्झिन्छ नि। त स्वर्ग भनेको के हो त्यो थाहै छैन। बाबा यहाँ आएर नि बच्चाहरूलाई जगाउनुहुन्छ। 5000 वर्षको कुरा हो, पता नि किन निद्रा आउँछ मनुष्यलाई बाबाको मुरली सुन्दा। जो स्वर्गवासी थिए उनीहरू नै फेरि के भन्छन्? बाबाको मुरली यति रमाइलो, यति रमणीक र यति रहस्ययुक्त हुन्छ, होइन र? खुसी हुन पर्ने नि, झुम्न पर्ने भन्नुहुन्छ बाबा मुरली सुनी सुनी त डान्स गर्न पर्ने, होइन र? मुरली सुनेर त के गर्न पर्ने? डान्स गर्न पर्ने, खुसीले झुम्नु पर्ने। तर त्यस्तो झुम्नको सट्टा फेरि अर्कै झुम्छन् यहाँनिर, होइन? झुम्दैन, झुल्छन् फेरि यहाँ, होइन? बाबाले भन्छ ज्ञानको डान्स गर्दा त तिमीलाई त के गर्नु पर्छ? झुम्न पर्छ के, माने आनन्द लिन पर्छ। तर झुम्नको सट्टा यहाँ झुल्छन्। चाहे लाइफमा पनि सुनिरहेको छ होला सबै बाबाका बच्चाहरूले, होइन? त्यहाँ पनि पता नि खै, हामीले त हेरेको छैन, झुमेछ कि झुलेछन्, होइन? अच्छा, बाबा भन्नुहुन्छ स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। बाबा नै यहाँ आएर बच्चाहरूलाई जगाउनुहुन्छ। 5000 वर्षको कुरा हो। जो स्वर्गवासी थिए उनीहरू नै फेरि नरकवासी बनेका छन्। फेरि बाबा आएर पावन स्वर्गवासी बनाउनुहुन्छ। एक प्रियतम आएर सबै प्रियतमाहरूलाई अशोक वाटिकामा, आफ्नो अशोक वाटिकामा लैजानुहुन्छ। कहाँ लैजानुहुन्छ बाबाले? अशोक वाटिकामा। त्यसैले सुरुमा सबैलाई भन, के भन? सबैलाई भन, के भन? आज बाबाले बार बार त्यही शब्दलाई रिपिट गरिरहनु भएको छ। के भन सबैलाई? सबैलाई के भन? बाबालाई याद गरौँ, हैन? याद दिलाउँ भन्नुहुन्छ नि आज बाबाले, आफू पनि याद गर, अरूलाई पनि याद दिलाउँ। त्यसैले सुरुमा सबैलाई भन बाबालाई याद गरौँ, नत्र यहाँ बस्दा बस्दै बुद्धि यताउता भट्किरहन्छ। भक्ति मार्गमा पनि यही हालत हुन्छ। अब संस्कार त छ नि भक्ति मार्गको अलिअलि फेरि हो यहाँ पनि, होइन? यहाँ पनि बस्दा मुरली सुन्दा सुन्दा बुद्धि भट्किरहन्छ। बाबा अनुभवी त छन् नि, सबैभन्दा राम्रो धन्दा जुहारातको हुन्छ। त्यसमा नक्कली र सक्कली र नक्कलीलाई धेरै मुस्किलले चिनिन्छ। यहाँ पनि सत्य छिपेको छ, झुटो झुटो चलिरहन्छ अरे। जो सत्य छ त्यो चाहिँ नि छिपेको छ, झुटो झुटो मात्रै प्रत्यक्ष हुन्छ, होइन? तर सत्य त एक दिन त त्यसै पनि प्रकट भइहाल्छ। यो पनि ड्रामामा निश्चित छ। तिमीले जानेका छौ हामी सबै ड्रामाका के हौँ? पात्र हुन्, कलाकार हुन्। बाबा भन्नुहुन्छ सबैभन्दा राम्रो धन्दा जुहारातको रे। त्यसमा नक्कली र सक्कली धेरै मुस्किलले चिनिन्छ। यहाँ पनि सत्य छिपेको छ, तर झुटै झुटो चलिरहन्छ। यो पनि ड्रामामा निश्चित छ। तिमीले जानेका छौ हामी सबै ड्रामाका पात्र हौँ। यसबाट कोही पनि निस्किन सक्दैन, कसैले पनि मोक्ष पाउन सक्दैन। विवेकले काम लिनुपर्ने हुन्छ। पाठ खेलि नै रहन्छन्, फेरि कलपपछि उही दोहोरिन्छ। तिमीले देख्छौ कसरी मनुष्य मर्छन्, विनाश त हुनु नै छ। सबै आत्माहरू निर्वाण धाममा जान्छन्। यो बुद्धिमा ज्ञान छ, सेवामा लागिरहनाले धेरैको कल्याण हुन्छ। सारा परिवार नै यसै ज्ञानमा लाग्यो भने ठुलो आशय हुन्छ। सारा परिवार हैन, कोही त परिवारै परिवार ज्ञानमा चल्छ। त कस्तो पुण्य राम्रो कर्म गर्यो होला कुनै जन्ममा राम्रो पुण्य कर्म होला, त्यही भएर उसको परिवार नै के छ, ज्ञानमा चलेको छ, हैन? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अनलाइनमा सुनिरहनुहुने देश विदेशका सम्पूर्ण बाबाका बच्चाहरूलाई पनि ईश्वरीय याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, अन्तिम दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि। अन्तिम दर्दनाक दृश्य वा दुःखबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। आफू समान बनाउने सेवा, आफू समान बनाउने सेवा श्रीमत अनुसार गर्नु छ। श्रीमत अनुसार गर्नु छ। दोस्रो पोइन्ट, सेवामा बाबाको दाहिने हात बन्नु छ। दाहिने हात भनेको
Right hand, right hand.
Right hand भनेको, सहयोगी भनेको
सहयोगी, सहयोगी, मद्दतगार, मद्दतगार।
मद्दतगार। राइट ह्यान्ड भनेको किन बाबाले लेफ्ट ह्यान्ड किन भन्नु भएन?
हरेक चिजमा युज हुन्छ राइट, हरेक चिजमा गर्दा
यो दाहिनाको महत्त्व छ नि, होइन?
शुभ काम दैनिक।
शुभ हात, शुभ कार्य यही हातले गर्छन्।
यही हातले सब कुरा गर्छन्। त्यही भएर बाबाले विशेष बाबाको हरेक कार्यमा, हरेक सेवामा सहभागी हुने, बाबाको हरेक श्रीमतमा चल्ने, आज्ञालाई मान्ने, त्यसलाई बाबाले राइट ह्यान्ड भन्नुहुन्छ। सेवामा बाबाको दाहिने हात बन्नु छ, आत्मालाई खुसी बनाउने मार्ग बताउनु छ। आत्मालाई खुसी बनाउने मार्ग बताउनु छ, सबैको कल्याण गर्नु छ, सबैको कल्याण गर्नु छ। वरदान छ सदा मर्यादाको रेखाभित्र रहने, सदा मर्यादाको रेखाभित्र रहने, मर्यादा पुरुषोत्तम भव। जो सदा मर्यादाको भित्र रहन्छन्, मर्यादित हुन्छन्, त्यो नै को बन्न सक्छ? मर्यादा पुरुषोत्तम। छ विस्तार छ। जुन बच्चाहरूले आफूलाई एक बाबा, जुन बच्चाहरूले आफूलाई एक बाबा अर्थात् रामको सच्चा सीता मानेर, रामको सच्चा सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन्। सीतालाई विलाप किन गर्नु पर्यो? किन रुनु पर्यो? किन शोकको वाटिकामा बस्नु पर्यो? जसले मर्यादालाई तोडे, हैन, रेखालाई तोडे। सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन्, अर्थात् यो केयर गर्छन्। केयर भनेको आफूलाई अटेन्सन दिनु, ध्यान दिनु कि मद्वारा कुनै पनि मर्यादाको लकिर नटुटोस्। स्वको माथि अटेन्सन, ध्यान, अर्थात् यो केयर गर्छन् उनीहरू नै केयरफुल सो चेयरफुल स्वतः हुन्छन्। मर्यादामा रहनेवाला आत्मा सदा के हुन्छ? खुसी, खुसीमा सदा हर्षित, दुःख हुँदैन, दुखी हुँदैन। दुखीको हुन्छ जसले गलत काम गर्छन्, हैन, मर्यादालाई तोड्छन्। त्यही भएर बाबा भन्नुहुन्छ सीता मानेर सदा मर्यादाको रेखाभित्र रहन्छन्, अर्थात् यो केयर गर्छन् उनीहरू नै केयरफुल सो चेयरफुल स्वतः हुन्छन्। बिहानदेखि रातिसम्म जति पनि मर्यादाहरू मिलेका छन्, होइन र? बिहान उठेदेखि के गर्ने, रातिसम्म मर्यादा मिलेको छ। दिनचर्याको पनि मर्यादा, अनि यो देहको कर्म इन्द्रियहरूको पनि के छ? मर्यादा छन्। त्यसको स्पष्ट ज्ञान बुद्धिमा राखेर, त्यसको स्पष्ट ज्ञान बुद्धिमा राखेर स्वयंलाई सच्चा सीता मानेर, स्वयंलाई सच्चा सीता मानेर मर्यादाको रेखाभित्र रहने गर, मर्यादाको रेखाभित्र रहने गर, तब भनिन्छ मर्यादा पुरुषोत्तम, तब भनिन्छ मर्यादा पुरुषोत्तम। अच्छा स्लोगन। सेवाको अतिमा नजाऊ। के भन्छ बाबा? सेवा सेवा सेवा, सेवाको पछि भागेको छ। न खानाको चिन्ता, न सुत्नको चिन्ता, न मुरलीको चिन्ता, न योगको समयको चिन्ता, बस सेवा गर्नु छ, सेवा गर्नु छ। यसलाई भन्छ अति, होइन? सेवाको अतिमा नजाऊ। सेवा र स्व पुरुषार्थको सन्तुलन राख। सेवा र स्वको पुरुषार्थको सन्तुलन राख। दुईटैको ब्यालेन्स हुन पर्यो नि। जति स्वको सेवा त्यति अरूको सेवा, जति अरूको सेवा त्यति फेरि स्वको प्रति पनि विशेष ध्यान, अटेन्सन, होइन? यस्तो नहोस् कि अरूको सेवा गर्दा गर्दा आफ्नो झोली खाली, भन्छ नि, अरूलाई बाँड्दा बाँड्दा आफ्नो झोली के छ? खाली नहोस्। अरूको सेवा गर्दा गर्दा आफ्नो कमाइ छैन, त्यस्तो नहोस्। सेवा र स्वपुरुषार्थ दुवै ब्यालेन्स हुनुपर्छ। आजको मुरलीको सार।
मिठे बच्चे,
निश्चय बुद्धि बनेर
बाबाको आज्ञामा चलिराख। अरूलाई पनि के गर्ने? अरूलाई पनि के?
आज्ञामा चल्छ भने श्रेष्ठ।
अरूलाई पनि आफू त आज्ञामा चल्ने, अरूलाई पनि प्रेरणा दिने। अर्थात् आज्ञामा चल्नाले तिम्रो के हुन्छ? श्रेष्ठ कर्म हुन्छ, हैन? मिठे बच्चे, निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यो भने श्रेष्ठ बन्छौ। प्रश्न थियो, कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवाधारी भनिन्छ? उत्तर, जसले राजाई पाउने पुरुषार्थ गर्छन् र उनीहरूलाई अरूलाई पनि आफू समान बनाउँछन्, यस्ता ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा ईश्वरीय सेवाधारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्। ओम शान्ति।